बिचरा भुन्टीले कहिलेसम्म यिनीहरूको हेपाई सहनु पर्ने हो थाहा छैन। जब सुकुमायाले सारा प्रमाण भेला पारेर लिएर आएर उनीहरू सबैलाई सजाय दिँदिनन् तबसम्म भुन्टीले सायद यस्तै भोग्नुपर्छ होला जस्तो लागिरहेको छ। किनकि आमा बिरामी भएर सहरको हस्पिटल आएको कुरा सुनेपछि सुकुमाया पक्का पनि सहर आउने छिन्। तर सहर आइपुग्दा भुन्टीको हालत देखेपछि सुकुमायाले पक्का पनि त्यतिकै भने छोड्ने छैनन्। तर सुकुमाया कहिले आउने हुन् भन्ने प्रतीक्षामा तपाईँ हामी सबै नै छौँ। तर अब भुपेन्द्रले पनि केही कुरा बुझ्न थालिसकेका छन्। आफ्नो बहिनी र भाइले गर्दै राखेको व्यवहार देखेर पक्का पनि भुन्टीको गलत छैन कि भन्ने डाउट भने भुपेन्द्रलाई हुन थालिसकेको छ। जे हुन्छ यिनीहरूले नै गरिरहेका छन्। मेरी श्रीमती सोझी छिन् र सारा कुरा यथार्थ वास्तविकता बताउँछिन्, उसले कहिले झुट्टो बोल्दिनन् भन्ने कुराको विश्वास भने भुपेन्द्रलाई पक्कै छ। तर केही सानो एउटा कुरा भेटेपछि त्यसैलाई प्रुफ मान्दै भुपेन्द्रले पनि केही शङ्का गरे झैँ गर्न चाहिँ छोडेका छैनन्। तर वास्तविकता सबै बताइसकेकी छिन् भुन्टीले। तर अब के हुने हो भन्ने कुराको डर भने पक्कै पनि छ। कतै भुन्टीलाई त्यहाँबाट निको भएर जाने बित्तिकै यिनीहरूले जेल हाल्ने त होइनन् र कतै त्यो जेलमा भइरहेको केटाले यथार्थ बताएर मैले भुन्टी र तिमीहरूको सम्बन्धलाई बिगार्न खोजेको थिएँ भनेर पुनः बहिन सुधारिदिए भने भुन्टीको जिन्दगी भने राम्रो हुने थियो। तर यता यी गुन्डाहरू भने त्यो केटालाई उचालिरहेका छन् र लागि परेर भुपेन्द्रको परिवारलाई बिगार्न खोजिरहेका छन्। भुपेन्द्रले जति माया गरे पनि, जति सम्झाउन खोजे पनि भाइ र बहिनीले कहिले उसको कुरा बुझेनन्। सधैँ भुपेन्द्रले भुपेन्द्रको कुरालाई काट्दै भुन्टीलाई नै गलत देखाउँदै अघि बढ्न खोजिरहेका छन्। र उता गाउँमा भएकी सासू आमा त झन् भुन्टीलाई जेल भएको हेर्न चाहन्छन् र ससुरालाई सम्म भन्न भ्याइसकेकी छिन् कि अब भोलि गलत साबित अर्थात् आरोपी साबित भइसकेपछि मेरी बुहारीलाई एकचोटिको लागि छोडिदिनुहोस् भन्ने खालको कुरा गर्नुभयो भने म जतिको नराम्रो कोही हुँदैन सम्म भनेर धम्क्याउन भ्याइसकिन्। तर भुन्टीको भने गल्ती केही छैन। बिचरा भुन्टीले सधैँ सबै परिवारलाई मिलेको र सधैँ सुखमय भएकै देख्न चाहन्छन्, तर परिवारले भने कहिले यो चाहेन। बिचरा भुन्टी सधैँ दोधारमा परिरहेकी छिन्। बिचरा भुन्टीलाई अब कसले उचाल्ने उकास्ने हो र कसले भुन्टीको समस्याको समाधान गर्ने हो भन्ने कुरा भने थाहा छैन। तर हामीलाई लागेको आश अनुसार भने सुकुमाया आउनुपर्छ र भुन्टीको समस्याको समाधान गराउँदै भुन्टी निर्दोष साबित गराउनुपर्छ र गलत गर्नेहरू र भुन्टीलाई फसाउन खोज्नेहरूलाई सजाय हुनुपर्छ। भुन्टीलाई सिद्ध्याउन लागि परेकाहरू आफै सिद्धिए। भुपेन्द्रले यथार्थ पत्ता लगाउँदै आज आएर भुपेन्द्रको बुद्धि चाँडै फर्किने बित्तिकै आफ्नै भाइ र बहिनी जेल चलान हुने भए। आखिर भुन्टीको गल्ती नै के नै पो थियो र? भुन्टी सदाबार आफ्नो परिवार र आफ्ना आफन्तहरूको ख्याल राख्ने मान्छे हुन्। कहिले कसैसँग झगडा नपरोस् र कोही पनि झगडा गरेको र नराम्रो भएको देख्नु नपरोस् भन्ने सोच राख्ने भुन्टीमाथि विभिन्न आरोप प्रत्यारोप लगाउँदै यतिसम्म गर्न भ्याए कि अर्थात् भन्न भ्याए कि आफ्नै नन्दको बलात्कार गर्न लगाउने पैसा दिएर भुन्टी नै हो सम्म भन्न भ्याए। बिचरा भुन्टीसँग कहाँबाट आउँथ्यो पैसा र कसले दिन्थ्यो? भुपेन्द्रले जति दिएको पैसाहरू पनि कहाँ गए, कस्ता ठाउँमा खर्च गरेकी छिन् भन्ने कुरा भुपेन्द्रलाई यथार्थ थाहा थियो। तर भुपेन्द्रले पनि आफ्नी श्रीमती भुन्टीमाथि अर्थात् त्यति सोझी भुन्टीमाथि शङ्का गर्नु भनेको गलत थियो। तर बेलैमा बुद्धि पुर्याए भुपेन्द्रले पनि आफ्नी श्रीमती गलत होइन भन्ने कुरा उसलाई पहिलादेखि नै थाहा त थियो, तर कलमा बोलेको देखेपछि केही शङ्का भने उत्पन्न भएकै हो। हुन पनि हो, कलमा राति 10-11 बजी राति किन बोल्छिन् त बोलिन् त भुन्टी त्यही आरोपी बलात्कारीसँग, आखिर के का लागि भनेर उसले पनि खोज तलास गर्दै थिए। तर वास्तवमा के थियो भन्ने कुरा भुन्टीले यथार्थ बताएकी थिइन्, तर उनीहरूले भने विश्वास गर्न मानिरहेका थिएनन्। तर अझै पनि कल डिटेल खोज्दा सारा थाहा हुने भने र भुन्टी सधैँ निर्दोष नै हुनेछिन्, किनकि भुन्टीले गलत कहिले गर्न जानेको छैन र गर्न कसैलाई लाउँदिनन् पनि। आफूले अरूले गलत गरेको देख्यो भने भुन्टी आफैले त्यो मान्छेलाई सम्झाउने कोसिस गर्ने मान्छे, त्यतिसम्म ज्ञानी मान्छेलाई यस्तो खालको घिनलाग्दो आरोप लगाउँदै यतिसम्म हेपिरहेका छन् कि सायदै त्यो कसैले सहन सक्दैन होला।
के साँच्चीकै यिनीहरू जस्तै सासू नन्द र देवर भए भने कुनै पनि भाउजू बनेर आउनेहरूलाई कतिसम्म गाह्रो हुन्छ होला? यिनीहरूको सोच र विचारलाई परिवर्तन गर्न के गर्नुपर्छ होला? यिनीहरूलाई जेल सजाय मात्रले पुग्दैन, यिनीहरूलाई त अझै ठुला ठुला सजायहरू दिँदै यिनीहरूलाई केही समय सुध्रिनको लागि मात्र भए पनि जेलमै छोड्दा राम्रो हुन्छ होला। तर यिनीहरूलाई जेल सजाय गर्नलाई के के प्रमाणहरू जुटाउनु पर्ने हो त्यो भने थाहा छैन। तर भुपेन्द्रले भने अब यिनीहरूलाई त्यत्तिकै भने छोड्दैनन्, किनकि यिनीहरूकै कारण आज भुन्टीले कति दुःख पाइन् भन्ने कुरा भुपेन्द्रले भोगिरहेका छन्। भुपेन्द्रको बिजनेस चौपट बनाउँदै आफ्नी श्रीमतीले साँच्चीकै गलत गरेकै हुन् कि भनेर खोनतलास गर्दा गर्दै व्यापार चौपट भइरहेको छ। तर पछाडिबाट लागि परेर दुश्मनहरू भने भुन्टीको र भुपेन्द्रको परिवार र सम्बन्धलाई बिगार्न खोजिरहेका छन्। तर त्यो कुरा भने यिनीहरूले कहिले बुझेनन्, सधैँ भुन्टीलाई नै दोषी देखाउन थाले। के अब साँच्चीकै हामीले भने जस्तै भीम र भूमिकालाई जेल भएको हेर्न चाहनुहुन्छ र यिनीहरूलाई दशा लागेपछि यिनीहरूलाई जेलमा लगेर खाँद्नको लागि नै सायद यिनीहरूले यस्तो गरिरहेका छन्। तपाईहरूलाई के लाग्छ? यिनीहरूलाई सजाय भएको हेर्ने मन तपाईँलाई पनि छ होला, हैन? भुपेन्द्रले पत्ता लगाए यथार्थ कुराहरू। भुन्टी निर्दोष भएको कुरा थाहा पाएपछि भुपेन्द्रले आफ्नै भाइ र बहिनीलाई पठाउने निर्णय गरे जेल। अब भुपेन्द्र र भुन्टी मिलेर भीम र भूमिकालाई पठाउँदैछन् जेल। अब उनीहरूको कालो करतुत भने बाहिर निस्किन केही समय मात्र बाँकी छ, प्रतीक्षा गर्दै गर्नुहोला। उनीहरूले गरेका र भुन्टीलाई हेपेका र भुन्टीसँग गरेका व्यवहारहरू सम्झिँदै भुपेन्द्रलाई पनि धेरै कुराको शङ्का लागिसकेको छ। भुन्टीलाई देख्न साथ काँचै खाउला झैँ गरिरहेका छन् यिनीहरूले। आखिर किन यस्तो गरिरहेका छन्? आमा गाउँमा त्यसै गरिरहेकी छिन् भने सहरमा भाइ र बहिनीले त्यसै गर्दैछन्। अब वास्तविकता के हो भन्ने कुरा सबै पत्ता लागिसकेपछि यिनीहरूको भने निकै बिहाल हुने पक्का भएको छ। र अब सुकुमाया पनि त्यहाँ कुनै पनि हालतमा उपस्थित हुनैपर्छ, अर्थात् आउनै पर्छ। आएपछि सुकुमायाले पनि पुनः यथार्थ कुराहरू खोजेर उनीहरूलाई जेल सजाय गरी साथसाथै कडाभन्दा कडा कारबाही गर्न अनुरोध गर्नुपर्ने हुन्छ। किनकि बिचरा सोझी भुन्टीलाई बिना कारण बिना गल्ती यतिसम्म सताए कि बिचरा भुन्टी बेहोस भएर हस्पिटलसम्म पुग्नु पर्यो। हस्पिटल ल्याउँदै गरेकी आमाको उपचार गर्छु भनेर सोच्दै गरेकी भुन्टी आफै हस्पिटल पुग्दाखेरि बिचरा भुन्टीको कस्तो हालत भएको होला। फेरि हस्पिटलमा पनि एउटै हस्पिटलमा आमा छोरीको उपचार भइरहेको र भुन्टी हस्पिटलबाट बाहिर निस्किँदै गर्दा आमालाई बाहिर निकाल्दै गरेको जम्का भेट हुँदा बिचरा भुन्टीको भने आँखाबाट आँसु रोकिएको थिएन। बिचरा भुन्टी आँखाभरि आँसु बनाउँदै रोइरहेकी थिइन् भने भुपेन्द्र भने चुपचाप स्लाइन पानीको बोतल समाएर हेरिरहेका मात्र थिए। र उता टोकलेलाई अब हामी घरमा छैनौँ बाहिर छु भनेर भनिरहेका थिए भने अब त्यो झुटो पनि समाउने भए। टोकले पनि त्यहीँ आउँदैछन् र टोकलेले आफ्नी श्रीमती र ससुरालीलाई छोडेर आफ्नो घर आफै बनाउँछु अर्थात् कुनै ठाउँमा कोठा खोजेर बस्छु भन्ने सोच बनाएर त्यहाँबाट निस्किए। तर यता पूर्णिमाको बा भने पूर्णिमालाई पनि घरबाट निस्किन अनुरोध गर्दैछन्, किनकि अब मैले आमा ल्याइसकेँ, अब तिमीहरूकै कारण अस्ति पनि कान्छी आमाले अथवा सानी आमाले त्यसो गरी भने अब फेरि त्यसरी नै झगडा हुन, त्यही भएर छोरी ज्वाइँले जे निर्णय गर्नुभयो राम्रै गर्नुभयो, तैँले पनि ज्वाइँलाई साथ दिनु पर्थ्यो भन्दै भनिरहेका थिए। वास्तवमा त्यो नै सत्य थियो। तर अब भुन्टीले न्याय पाउनको लागि भने यी देवर र नन्द अर्थात् भीम र भूमिकालाई भने कुनै पनि हालतमा सजाय भएको हुनुपर्छ, नत्र यिनीहरूले अझै भुन्टीलाई कतिसम्म दुःख दिने हुन् भन्ने कुरा भने थाहा छैन। तर यिनीहरूलाई जेल भएको हेर्न चाहने हामी सबै नै हौँ। तपाईहरूलाई के कस्तो लाग्छ? भीम र भूमिकालाई जेल भए राम्रो हुन्थ्यो या हुँदैन थियो त? यिनीहरूले गरेका गल्तीहरूको सजाय जेल।